स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। साथै ढिलै भए पनि नेपाली नयाँ वर्ष 2083 सालको पावन अवसरमा यहाँहरूको सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र त्यो थारू फुड फेस्टिभलमा टिपिकल्ली थारू परिकारहरू मात्रै हामीले पस्कने छौँ त्यसमा, र प्रत्येक स्टलहरूमा फुडको मेनुहरू पनि त्यहाँ उपलब्ध हुनेछ र बेभरेज पनि हामीले सर्भिस गर्नेछौँ। यदि कसैलाई त्यो उपलब्ध गराउनु पर्ने अवस्था आयो भने पनि हामी त्यसमा उपलब्ध गराइदिनेछौँ। र अर्को कुरा, यो कार्यक्रम हरेक दिन बेलुकीको 6 बजेदेखि स्टार्ट हुनेछ बेलुकाको 11 बजेसम्म, र त्यसमा थारू सांस्कृतिक कार्यक्रम पनि हामीले राखेका छौँ र त्यो चाहिँ हजुरहरूको 9 बजेदेखि 10 बजे 1 घन्टाको लागि थारू डान्स भनेर हामीले राखेका छौँ। र यति भन्दै मैले यो थारू फुड फेस्टिभलको सन्दर्भमा संक्षिप्त जानकारीहरू यहाँहरूलाई राखेँ र योभन्दा बाहेक यहाँहरूको कुनै जिज्ञासा रहेछ भने जनरल म्यानेजर सरले जिज्ञासा सम्बोधन गर्नुहुनेछ भन्ने मैले यहाँहरूलाई विश्वास दिलाएँ। यति भन्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यसमा हामीले नै एउटा हाम्रो सेटअप बनाएर राखेको हुन्छौँ। हामीले चाहिँ के गर्न खोजेको भने थारूको थिमलाई बनाउने कोसिस गरेर हाम्रो गार्डनमा हामीले गर्न खोजेको हौँ। जस्तो थारूहरूको जस्तो घरहरू सहित त्यसमा अब थारूकै सबै परिकारहरू हामीले बनाएर एउटा थारू कम्युनिटी नेपालगञ्ज, बाँके, बर्दियामा त थारूहरूको पनि पपुलेसन त छ नि, तर आजको दिनसम्म, योभन्दा अगाडिको दिनसम्म थारू फुड फेस्टिभल भनेर हामी कसैले पनि नगरेको हुनाले हामीले एउटा थारू कम्युनिटीमा यस्तो यस्तो खानेकुराहरू पाइन्छ, थारू कम्युनिटी भनेको यो हो, थारू कम्युनिटीको रहनसहन बसोबास यस्तो किसिमको हुन्छ, उहाँहरू भनेको प्योरली कृषक मान्छेहरू हुन्, उहाँहरू चाहिँ कृषि सम्बन्धी आबद्ध भएको मान्छे र उहाँहरूले यस्तो किसिमको खाना, यस्तो किसिमको परिकारहरू खानुहुन्छ भन्ने हिसाबले हामीले त्यसलाई हाइलाइट गरेर थारू कम्युनिटीलाई स्पेसली हामीले हाइलाइट गर्न खोजेको हौँ। हामीले भाउचर बनायौँ। अघि हामीले भाउचर किन बनायौँ भने एउटा अनुमान गर्नलाई हामीले 500वटा भाउचर बनायौँ। 500वटा भाउचर हामीले मार्केटमा भनौँ न सेल गऱ्यौँ। तर त्यसले के हुन्छ भने यो टिकट चाहिँ इन्ट्री टिकट होइन, त्यो भाउचर बोकेर आउनुभयो भने 500 रुपियाँ बराबरको वा त्योभन्दा बढीको उहाँहरूले खान सक्नुहुन्छ। 500 बराबरको त टिकटमै भइहाल्यो, 500भन्दा बढी भयो भने उहाँहरूले एक्स्ट्रा पे गरेर खान सक्नुहुन्छ। त्यो चाहिँ के को लागि हामीले गरेको भने फेरि तपाईँहरूले भन्नुहोला फ्री इन्ट्री पनि भन्नुहुन्छ, भाउचर पनि बेचिरहनु भएको छ। त्यो चाहिँ हामीले एउटा अनुमान के गरेको भने 500जना मान्छेलाई हामीले यहाँ ल्याउने, कोही मान्छेहरूले टिकट किनिसकेपछि त अवश्य पनि च्यातेर फाल्नु हुँदैन, एकपल्ट भिजिट गर्न आउनुहुन्छ। त्यो भिजिट गर्न आउनु भएपछि 500जनाको जमातले नेपालगञ्जमा थारू फुड फेस्टिभल हेर्ने ग्यारेन्टेड भयो। हुन त कसैले भाउचरै नकिनिकन पनि आउनको लागि पचासौँजना सयौँजना आउन सक्नुहुन्छ हजुर। त्यसमा हामीले रोक छेक के पनि छैन, फ्री इन्ट्री हो। तर हामीले पनि के भयो भने अब थारू फुड फेस्टिभल भनेपछि थारूको परिकारहरूलाई हामीले कहाँ कहाँबाट जम्मा गर्नु पर्यो, जस्तो भनौँ न हजुरको टिपिकल कुराहरू गङ्गेटा, माछा, झिँगे माछा, अब ढिक्री, यहाँनिर भएको पुरा लिस्टहरू हामीले त्यसैको बनाएको छौँ। अब फार्मिङ बँदेलहरूको उहाँहरूले खानेकुराहरूको हामीले सबै बनाएर राखेको छौँ। त्यो खेर नजाओस्, एटलिस्ट 500जना बराबरको त हामीले त्यो सामान जुटाउनु पर्यो नि।
तर हामीले भौचर पहिले नै गरेन भने त अनुमान भएन, त्यो त पेरिसेबल आइटम हो, भोलि बिग्रेर कुहिएर जान सक्छ, त्यसलाई त युज गर्न सकिँदैन, बासी खाना कसैलाई खुवाउनु पनि भएन, त्यो त सबै वेस्टेज जाने भयो भनेर 500 जना जतिको चाहिँ ग्यारेन्टेड गरेको, बाँकीको जति भए पनि हामी पुऱ्याउन सक्छौँ। अनि यसमा
थारू समुदायको कति परिकारहरू राख्नुहुन्छ?
20 परिकार छ हजुर। त्यसमा हजुरको गँगेटा, माछा, घुङ्गी, ढिक्री, त्यसपछि आएर अनि हजुरको यहाँनिर माछा, त्यो माछाको पनि परिकारहरू छ, कुखुराको पनि त्यो किसिमको परिकारहरू, फार्मिङ बँदेलहरू। अब बँदेल हामीले जङ्गलमा गएर मारेर ल्याउने कुरा भएन। थारू होमस्टेहरू खोज्दै हिँड्थ्यौँ, हामी पनि गयौँ त्यहाँनिर। हामीले यो पुरै मार्केट स्टडी गरेर गरेको कुरा हो। त्यहाँ अब थारू होमस्टे भनेर गाबर भ्यालीहरू यहाँनिर छ, हामी धेरैपल्ट गयौँ। तर के फिल भयो भने मलाई, मेरो स्पेसली मेरो फिलिङ चाहिँ के भयो भने त्यहाँ अथेन्टिक थारू फुडहरू नै भेटिन भएको कुरा गरेको हजुर। थारूको कम्युनिटीमा गएर पनि थारू फुडहरू, थारूको परिकारहरू भनेको त्यही ढिक्री र सिजनल अनुसारको माछा, त्योदेखि बाहेक अब माछामा पनि गेरे माछा भन्छौँ नि हामीले, त्यो त कतिपल्ट गएँ कहिले पनि भेटेन। अनि सानो सानो झिँगे माछा हुन्छ, अनि त्यो यस्तो खाले हुन्छ नि, त्यो मसिनो खाले माछा, त्यो हामीले त्यो सबै जम्मा गरेर राखेको छौँ। गँगेटाधरि जम्मा गरेको छौँ, गँगेटा, घुङ्गी, त्यो कि सिप्पी जस्तो हुन्छ त्यो, यी कुराहरू सबै हामीले गरेर हामीले चाहिँ थारू कम्युनिटीको मान्छे आउनुभयो भने उहाँहरू नै छक्क परोस् न भन्ने हिसाबले त्यो किसिमको दिन खोजेको।
अनि सेफहरू चाहिँ थारू नै सेफ हुनुहुन्छ, त्यो टेस्टको के हुन्छ, त्यसमा कति भेराइटिजहरू हुन्छन्। अब फेरि यहाँ कस्तो होइन, हजुरले पनि भन्नुभयो थारू भनिन्छ तर त्यो अर्ग्यानिक पक्ष र त्यसको चाहिँ अब सेफ मेनु।
हजुरले हेरे हुन्छ नेपालगञ्जमै पहिलोचोटि सोल्टीले गर्दैछौँ हजुर। यसमा हजुरहरूको ठुलो सहयोग चाहिएको छ।
अनि यो सोल्टीको चाहिँ सेन्ट्रल कोर कमिटीको जुन हिसाबले चाहिँ नै यो शाखामा भएको कि नेपालगञ्जको शाखाले आफ्नै छुट्टै हो?
होइन, हामीले नेपालगञ्जकोबाट गरेको हजुर। पहिले नेपालगञ्जबाट हामीले सुरुवात गरौँ, हामीले यहाँनिरको फिडब्याक के हुन्छ, त्यसपछि अनि हाम्रो अरू शाखाहरूले पनि सिक्दै जान्छन् भन्ने मैले ठुलो आश गरेको छु।
त्यो एक
हामीले पनि थारू कम्युनिटीमै गएर हाम्रो सेफहरूलाई, यो हिजोको आज गरेको होइन हजुर, यो गर्नलाई मैले महिनौ दिनदेखि अगाडि गरिरहेको, त्यो ठाउँमा गएर यसलाई कसरी पकाउँछ, यसलाई कसरी बनाउँछ, यसलाई कसरी स्टोरेज गर्ने यो खानालाई भनेर जुन विभिन्न किसिमका कुराहरू छन् नि हजुर, त्यो सबै कुराको हामीले हाम्रो सेफहरूलाई त्यो ट्रेन त नभनौँ, त्यहाँनिर गएर सबै त्यो कलेक्ट गरेर स्टडी गरेर आएर बनाएर हेरिसकेको छ। त्यसले गर्दाखेरि यहीँको मान्छेलाई, यहीँको कम्युनिटीलाई चिनाउँ भन्दाखेरि पनि त्यो किसिमको पाइन गाह्रो छ भने सुरुमा त गाह्रै हुन्छ हजुर, सुरुमा अलिअलि गाह्रै हुन्छ, तर आज मैले सुरु गरेँ, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ, गर्दा गर्दै यो व्यावसायिकमा कमर्सियलमा परिणत होस् भन्ने हाम्रो चाहना हो हजुर। र हाम्रो सबैभन्दा ठुलो चाहना के हो भने कि त लास्टमा आउँछ कि त पहिलो आउँछ नि हजुर। जस्तो उदाहरणको लागि अहिले हामीले यहाँनिर सोध्यौँ भने चन्द्रमामा पहिले जाने मान्छे को हो भन्यो भने नाम भन्छ, दोस्रो र तेस्रो को गयो भन्यो भने थाहा भएन नि हजुर। त्यस कारणले गर्दाखेरि पहिलो सुरुवात हामी गरौँ, पहिलो लट्ठी टेकेर हामी लागौँ, पछि अरू साथीभाइहरू चाहिँ इजिली बाइकमै जाओस्, मोटरमै जाओस् भन्ने चाहना हो हजुर। हामी सुरुवात हामी गर्दैछौँ। उदाहरणको लागि म हजुरलाई भन्छु, यो प्रसङ्ग बाहिरको कुरा हो। मलाई एउटा कुनै के भने कोस्टर भ्यान चाहियो भने नेपालगञ्जमा अभाइलेबल छैन, भेटिहाल्यो।
धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रेस मिट कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु।